आज हाम्रो जमघटे दाजुको गरिँदैछ झ्याप म खाएर आउने वाचिपासँग। है खोला पाछा माछाले मिलाइदिएको जमिनमा हामी तिमीलाई यो मलाई
अन्त दाजु भनेको चाहिँ उहाँको आफ्नै दाजु है, उहाँदेखि माथि।
तिम्रोमा लगाएका छौँ परमेश्वर, तिमी अन्तर्हृदय हो, तिम्रो नाममा।
होइन ऊ यहाँ गइरहेको देख्नु भएन ऊ के अचम्म
यहाँ छ दाजु।
यसको जोखाना यो हेर्नुपर्छ, ठिक छ होइन कान्छा? राम्रो छ।
सानो छोरीले तरकारी पनि बनाइसकेको छ।
पोलेर खाइन्छ।
के चाहिँ चिज
क्यामेराम्यान अगाडि भएपछि
घरमा बोलाउँछु गाँठे। सिकारीको
नाम्रुङ भनेको दिबुङ लेकको हाम्रो देउता बुढापाका बाजे।
लेखको ए
स्थापना गरेको छ परमेश्वर, तिम्रो लिङ्गो दर्जा गरेको छ परमेश्वर। फेरि।
नमस्ते।
चामल केलाउनु हुँदैछ।
खाना मिलेन चामल त यस्तो पो हुन्छ।
हाम्रो सानोले पुरा लुच्दैछ है। मासु र भात सराप सराप।
लुसेको छैन अहिले तपाईँलाई म।
आहा क्या दामी फुलेछ भने। हेलो दर्शक नमस्ते, सेवा हौवा सबैमा आरामसँग चाहिँ हुनुहुन्छ होला। म पनि आरामसँग नै छु है। जीवनमा उतार चढापहरू हुँदै गर्छ, आउँदै गर्छ, तर सम्हालेर अगाडि बढ्नुपर्छ। यस्तो छ जिन्दगीहरू भने जो जति नयाँ आउनुहुनेछ सबैले साथ सपोर्ट गरेर गइदिनु होला। त्यो रातो बटनलाई चाहिँ सब्सक्राइब चाहिँ गरेर गइदिनु होला भन्दै आजको भिडियोहरू चाहिँ म तपाईँलाई हाइलाइटमा नि तपाईँले लगभग देखिसक्नु भएको छ होइन, म कहाँ जाँदैछु भन्ने कुरा स्किप नगरी पुरा भिडियो हेरेर चाहिँ साथ दिनु होला है भन्दै भिडियो हेर्नुपट्टि लागौँ है त।
A few moments later.
ल म अब लागेँ, तर म पैदल यात्रा भन्दा पनि म बाइकमा जाँदैछु है, किनभने आमा एकछिनमा आउनुहुन्छ अरे। म चाहिँ अहिले बाइकमा जान्छु, भरे उकालोमा आउनु त आमा सक्नुहुन्न, त्यही भएर अनि बाइकमा लिएर आउनुपर्छ आमालाई, त्यही भएर बाइक लिएर जाँदैछु त गाइस। तल सानो पर्खिरहेछ, सानोलाई लिएर जानुपर्नेछ है त। अब उतै हेरौँ होला त्यो बाइक।
यस्तो सुविधा त कसम कसैको पनि छैन होला हौ, एकदम क्यामेराम्यान अगाडि भएपछि
घरमा बोलाउँछु गाँठे। ल
पूजा खान
ल हामी बाउ छोरीहरू है पूजामा नाम्रुंङ सिकारी पूजा अरे आज हाम्रो जमघटे दाजुको गरिँदैछ झ्याप म खाएर आउने वाचिपासँग। अब त दिन हुँ सुरु हुन्छ है अब हाम्रो वाचिपा खाने। तिमीहरूको कहिले हौ सानो
हाम्रो त वैशाखतिर होला हौ।
वैशाख पहिले त्यो बाहुन पढाउँछ होला है, ज्येष्ठ मात्रै हो।
हजुर पढाउनु हामीलाई मात्रै होला। स्कुलै पढेको स्कुल
म
झरी पुग्यो
4सम्म थियो पहिले हाम्रो यो।
यहाँ
पहिले त यतापट्टि थियो नि त भवन, यहाँ बिचमा। तिमीलाई थाहा छ लाकुरी भएको?
बिचमा थाहा छ नि।
ल तिमी पनि पुरानै मान्छे पर्छ त।
त्यो दिन चाहिँ सब पानी के गरेर नपरेको
बिजोग थियो अहिले अलुन्चे बारीतिर चाहिँ अलुन्चेतिर चाहिँ बाइक कुदाउनु पाइएको छ, यो पनि विकासै हो। त्यसमा बाजे अनि तल सिकारी पूजा चाहिँ यहाँ तल देखाउनु।
यतिको सुविधा नै यहीँ तल, यहाँ ऊ तलभित्र गर्नुहुन्छ
यो मेन हाम्रो पूर्व सिकारी चाहिँ यहाँ गर्नुहुन्छ अब होइन, चिलुम्सी होइन यो यहाँ गर्छ भने नाम्रुंङ सिकारी चाहिँ कहाँ गर्छ थाहा छ?
न। चिलुम्सी खोइ थाहै छैन। ऊ पर ऊ त्यहाँ चेरुङ्गा पुगिरहन्छ त।
खोइ
ऊ बाबा हेर्दै हुनुहुन्छ।
कहाँ
होइन ऊ यहाँ गइरहेको देख्नु भएन ऊ के अचम्म।
यहाँ छ दाजु। हामीलाई बल्ल बल्ल त होइन पुऱ्याइसक्नुपर्छ होइन कुखुराहरू सबै। हाम्रो बाजेले चाहिँ सबै तयार पारेर पुऱ्याइसक्नुपर्छ, हामी बल्ल बल्ल घर आइपुग्यो। आमा एकछिनमा झर्नुहुन्छ, भरे उकालो हिँड्नु सक्नुहुन्न, अनि बाइक लिएर आएको नि।
ल झरी पुग्यौँ है हामी चाहिँ घरमा।
ल हामी बाबुजीकोमा आइपुग्यो।
हजुर नमस्ते।
ए नमस्ते कान्छा, नमस्ते नमस्ते।
अनि चामल केलाउनु हुँदैछ?
मिलमा लगेको चामल त यस्तो पो हुन्छ यो कान्छा।
मिलको है यो?
मिलको यहाँ हेर्नु न यो।
अनि बिहे छ त नि।
र त के गर्दैछ के गर्दैछ हेर त होइन, ढिकीमा पनि हामी योभन्दा राम्रो बनाउँथ्यौँ त
यो त ढिक, यो त छुप्पोमा कुट्दा पनि यति हो, योभन्दा राम्रो हुन्छ नि। अच्छा, के भएको त?
यस्तो बनाइदिएछ। बाबालाई तर हाम्रो कान्छा नै
भर्खर यस्तो गरेको आउलाई।
के अरे सुई सुई अरे, फुल चाहिँ फुलेको छैन, सुई सुई भनेर हुन्छ। ल अब हामी यो नाम्रुङ सिखारीको उमा जाउँ है त।
अब धुकेल जान्छ गएर यिनीहरू।
यो चाहिँ जस जति नै खडेरी लागे पनि, जति नै घाम लागे पनि, जति डढेलो लागे पनि यो फुलले चाहिँ एकदमै हिउँदमा यस सुवास दिन्छ अथवा सौन्दर्यता दिन्छ है। यो फुलले चाहिँ एकदम मलाई मनपर्छ फेरि। ल हेर्नुहोस्, जन्तरे दाजु जन्तरी भाउजूकोमा चाहिँ चट्ट मजाले फुलिरहेछन्। आहा क्या दामी फुलेछ भने। यो चाहिँ के फुली फुली फुल। ल म हिँडेँ है त, पर सिखारी थानमा जानु पर्यो। आमामा यो बुद्ध चित्त त गतिलो भएको छ त नि। फल्नु बाँकी रहेछ। ल अघि आगो छैन, मजाले फल्छ। ल दाजुले आहा यहाँबाट चाहिँ जानुपर्ने थियो र म नाम्रुङ सिखारी गर्नुहुन्छ हाम्रो दाजुले। आमामामा रोड त यस्तो पो, बाटो यस्तो, जानुपर्ने कस्तो। अब अलिक पछि चाहिँ वैशाख पूर्णे सुरु भएपछि चाहिँ यहाँ सिखारी पूजा हुन्छ। यहाँ चाहिँ पूर्वे सिखारी दाजुको यहाँ हाम्रो वैतुङ सबैलाई बोलाउनुहुन्छ। ब्यासी टोलदेखि माथि हामी सबै वैतुङ झन्डै 35-40 घर छौँ होला, त्यो सबै बोलाएर खाइन्छ भने अहिलेको लागि चाहिँ हामी यहाँ परतिर फेरि नाम्रुङ सिखारीमा जाँदैछौँ है त। ल दाजु सुरु गरिसक्नुभयो?
सिद्ध सिखाली हो, गरेकै छैन भर्खर सुरु। बढुवादेखि यो सिद्ध सिखाली हो।
ए सिद्ध सिकारी यो चाहिँ
ल परमेश्वर, तिमी धुप मात्रै खान्छौ परमेश्वर, तिमीलाई परमेश्वर खोपा गरिकन परमेश्वर कुटी गरिकन परमेश्वर तिमीलाई दियो बत्ती गरिकन तुम्बा गरिकन धुपधार दिएको छु परमेश्वर। पानी वर्षाइदिनुहोस् परमेश्वर, घर गृह चौपायामा रक्षा गरिदिनुहोस् परमेश्वर, देश विदेशमा पनि रक्षा गरिदिनुहोस् परमेश्वर। बालिदिएको छु परमेश्वर। यति भए भयो, बत्ती बलेपछि।
एउटा विधि त हो।
अब फेरि अन्तरे पनि गर भनेको छ अरे, अन्तरेलाई पनि अन्डा दिनुपर्छ।
हजुर। अनि हाम्रो अब
अन्तरेको चाहिँ अन्डा त्यत्तिकै छोडेर जानुपर्छ फेरि।
त्यत्तिकै भन्नु छ। यो चाहिँ हाम्रो मेन नाम्रुङ सिखारी चाहिँ यता दाजु।
नाम्रुङ सिखारी चाहिँ यो हो।
ल हाम्रो चाहिँ यो नाम्रुङ सिखारी है। अब दाजुले फेरि यता गर्नुहुँदैछ,
पर जान्छु अन्तरेको थानमा।
उता पनि छ फेरि।
यहाँनिर
ए यो नाम्रुङ सिखारी। अनि हाम्रो जो अन्तरे दाजु चाहिँ कति वर्ष भयो स्वर्गवास हुनुभएको?
कमसेकम त्यो तितेपाती होइन, तितेपाती भुइँमा छ।
ए यो चाहिँ
त्यो चाहिँ
2 वर्ष भयो हाम्रो अन्तर दाजु।
2-3 वर्ष, 2 वर्ष भइसक्यो।
अन्तर दाजुले पनि नाम्रुङ सिखारीसँग शरण पर्नु भएको छ अरे, त्यही भएर
र तिमी पनि एउटा धामीबाट चाहिँ तिमी अहिले तिमीमा लगेको छु परमेश्वर।
अन्तर दाजु भनेको चाहिँ उहाँको आफ्नै दाजु है।
तिमी अन्तरे दाइ हो, तिम्रो नाममा तुम्बा गरेको छ परमेश्वर, लिङ्गो धर्चा गरेको छ, सुनपाती भैरमपाती धुप दिएको छ, लिङ्गो धर्चा गरेको छ परमेश्वर, तिम्रो तुम्बा गरेको छ परमेश्वर, अन्डा अक्षता सबै गरेको छ तिमीलाई पनि रक्षा गरिदिनु पर्यो, सिकाएको सबैलाई पुऱ्याइदिनु पर्छ परमेश्वर।
उहाँदेखि माथि
तिम्रो दियो बत्ती गरेको छ है अन्तरे, ल रक्षा गर्नु पर्यो, आशीर्वाद दिनु पर्यो।
हामी सबैको रक्षा गर्नु पर्यो, आशीर्वाद दिनु पर्यो। हामीलाई
अब अन्तर्लोकमा गइसकेपछि माया नगर्नु, तर आशीर्वाद चाहिँ दिइराख्नु हामीलाई।
आशीर्वाद दिइराख्नु। अन्तरैलाई त्यति नै लाग्ने।
हजुर
अब नाम्रुङ सिकारी
हजुर। मेन चाहिँ हाम्रो नाम्रुङ सिकारी यहाँ छ।
धेरै
तङ्बा, यो चाहिँ बाँसको तङ्बा, दुईवटा तङ्बा हो, दुईवटा।
कुटुम्ब दुईटा होइन, हुक्का चाहिँ
अनि हुक्का पनि हो। यो पल्लो चाहिँ यो चाहिँ हुक्का है। नाम्रुङ सिकारी। ल यहाँ अन्डाहरू त्यसो।
गडुवा बसिदिएको रहेछ अन्तरे पनि नाम्रुङ सिकारीमा।
हजुर, रोटी पोलेको, यो चाहिँ पिठोको रोटी।
अरे थालेको 2 वर्ष भइसक्यो
हजुर,
बुढोलाई
लिङ्गो ध्वजाहरू यसरी राखेर गर्नुपर्ने रहेछ।
सम्पूर्ण छ यहाँ त। र तिमी भनेको दिबुङ्री आम्लामा सिकारी परमेश्वर, परमेश्वर नाम्रुङ सिकारी हो परमेश्वर। खै फ्लम्पा गरेको छ परमेश्वर, चारङ चादुङ गरेको छ, अन्डा गरेको छ, छेता गरेको छ परमेश्वर, हुक्का चिलिम गरेको छ परमेश्वर। तिमीलाई परमेश्वर हुक्का चिलिम गरिकन परमेश्वर तिम्रो थान थापना गरेको छ परमेश्वर, तिम्रो लिङ्गो दर्जा गरेको छ परमेश्वर, फेटा गरेको छ परमेश्वर, तिम्रो रागा पनि भार लगाइदिएको छ परमेश्वर। तिमीलाई परमेश्वर कार धनु गरेको छ परमेश्वर, तिमीले परमेश्वर फ्लम्पा गरेको छ, अन्डा गरेको छ, छोक्रा गरेको छ परमेश्वर, दियो बत्ती गरेको छ परमेश्वर। तिमीले परमेश्वर कुटी बारिकन परमेश्वर तिम्रो गरेको छ परमेश्वर, सुनपाते भैरमपाते धुप छ दिएको छ परमेश्वर। तिमीले परमेश्वर यो भोलि भोलिमा तिम्रो सेवा गरि नै राखेको छ परमेश्वर। पानी पनि परमेश्वर माग गर्नेछौँ परमेश्वर, तिमीले पानी माग गरिकन परमेश्वर तिमीलाई अन्न बाली राम्रो रक्षा गरी फलाइदिनुपर्छ परमेश्वर। तिमीलाई परमेश्वर ल परमेश्वर कुटी गरिकन तिमीलाई परमेश्वर सोरी वापा गरेको छ परमेश्वर, तिमीलाई नगरेको छ परमेश्वर, तिम्रो कुटी गरिकन परमेश्वर तिम्रो सबै गरेको छ परमेश्वर। ल परमेश्वर अब तिम्रो परमेश्वर परमेश्वर अक्षता गरेको छ परमेश्वर।
ल हाम्रो मेन भाले चाहिँ यो होइन त,
परमेश्वर सोरी वापा सोरी वापा रातो भाले गरिकन परमेश्वर तिम्रो परमेश्वर सोसमली गरिकन परमेश्वर तिम्रो सेवा गरिराखेको छौँ परमेश्वर, अक्षत पाती गरेको छौँ परमेश्वर।
सोरी बाप्पा चाहिँ हाम्रो
तिमीलाई परमेश्वरलाई परमेश्वर तिमीले परमेश्वर चिताएको पुरा दिनुपर्छ परमेश्वरको फम्पा गरेको छ, सबै गरेको छ परमेश्वर। सोरी वापा परमेश्वर
स्वीकारिदेऊ यसलाई।
स्वीकारिदियो परमेश्वर। परमेश्वर परमेश्वर तिम्रो नाममा परमेश्वर भोलि भोलिमा तिम्रो सेवा गरि नै राखेको छु परमेश्वर।
ल ल ल ल ल स्वीकारिदेऊ स्वीकारिदेऊ।
कता जानु खोज्दैछ यहाँ स्वीकारिदियो परमेश्वर।
तिम्रो नाममा चाहिँ यसरी हामीले स्वच्छ एउटा सोरियापा चढाएको छ है।
यो छिप्पिएको भाले अब पर्सिँदैन फेरि,
पर्सिँदैन नि, पानी अलिअलि
बरु कलिलो छिटो पर्सिन्छ। ल परमेश्वर सोसो मली गरिकन परमेश्वर
चोखो भाले चढाएको छ है।
तिम्रो नाममा परमेश्वर। अब वर्षे त वर्षेकै राम्रो तर टाउको हल्यो, अब खतरा गऱ्यो नि त।
हजुर,
ल खुकुरी दियो नि त कान्छ।
ल ए
यो पातमा यसैमा काट्छु खालि जहिले पनि।
त्यसमा हान्नु हो फेरि। ए
हड्यो छ झरिँदैन,
हो त्यो टुप्पामा अडिन्छ होला बाबा।
पहिले यहाँ राख्नुपर्छ, भरे अन्डाको राख्नुपर्छ फेरि।
हजुर
अब ऊ सल्काइदिनुपर्छ। ए बत्ती बालिनासु
अब बाल्दा भयो भने लाइटर कता छ?
लाइटर छ खोज्नु
ए हाम्रो अब पुर्खादेखि नै चल्दै आएको एउटा रीतिरिवाज संस्कार संस्कृति हो यो है। यसलाई अब अन्यथा लिनु हुँदैन। संस्कार संस्कृति यो हाम्रो जीवन चक्र पनि हो।
जीवन चक्र पनि हो। दियो बत्ती गरेको छ, हुक्का चिलिम पनि सल्काइदिनै पर्छ। अब सुर्ती बेरी राख्नु सक्दिनँ, यो बिडी ठिक्कै ल्याएको।
ए
अब माछा पनि दिनै पर्छ कान्छालाई फेरि,
पऱ्यो नि माछा दिएर उसलाई नदिई त हामी त खानेकुरै भएन।
खाने भएन। हुक्का चिलिम सबै गरेको छ परमेश्वर। अब एकचोटि धुप लाउनुपर्छ। अन्डा कस्तो छ त अब हेरौँ।
फुटाएर
अलिकता भात पनि पकाउनुपर्छ फेरि।
यहीँ नै दुनामा।
यो दुनामा यो नाम्रुंङ सिकारी के अरे माथिले चाहिँ भात खान्छ, भात दियो भने हुन्छ।
ए पकाइदिनुपर्छ।
अन्तरेलाई चाहिँ चढाउनु पर्दैन भात, अन्डा दिइसक्यो माथि सिधा सिकारले चाहिँ भात खान्छ।
उसलाई चाहिँ अन्डा मात्रै। हजुर
कस्तो छ त अब हेरौँ,
अन्डा
अन्डा राम्रो छ कि राम्रो छैन। यो जोखना अरे भालेबाट पनि चिनिन्छ फेरि, भालेको अन्डा पनि राम्रो छ यो रहेछ,
तर प्योर रहेछ। आमामामा एउटा दाग छैन।
लाग्छ छैन।
ल राम्रो पूजा राम्रो भयो।
ल वापा बनाउँ है थला
र बनाउँ त। अर्कोलाई ठुङ्गेर खुट्टा पनि बिजोग बनाएको छ त।
बनाइरहेछ। त्यो अर्को सिकारीको भाले गाँठे ए नाम्रुंङ सिकारी जितेर त
ठुङ्गेको है।
सिकारीले पो जितेर त बर्बाद भयो नि।
त्यही त
ठुकेको ठुए ठुकेको ठुए। भात र लगिदिनुपर्छ।
माथि
त्यहाँ चढाएको मासु चाहिँ दिनु हुँदैन फेरि।
यहाँ ए भात र अन्डा चाहिँ हो। ए ल
भात अन्डा रोटी छ त्यहाँ, त्यो रोटी पनि भात लगाइदिनुपर्छ। पहिले नाम्रुंङ सिकारी खाजा खाएर हिँडेकोले सँगसँगै भाग्यो खान्छ यो।
है
हवस्, विधि बताएर
विधि। यो तपाईँकोमा त यतातिर पातले पहिले बुढा मान्छेहरूले रोपेको हो कि आफै उम्रेको हो यो?
त्यो पल्लो चाहिँ हाम्रो कोपाले रोपेको सिकार थान बनाउनुलाई।
ए
यो चाहिँ आफै उम्रेको यो सानो, यो त कत्रोदेखि गरेको भने यो बिरुवा कत्रो थियो भने ऊ त्यत्रो थियो।
त्यत्रोदेखि सुरु गरेको? आम्मामामा
त्यत्रोदेखि म छुट्टैदेखिको कति वर्ष भइसक्यो नि त।
हो त। छुट्टिँदा सार्दा थियो के?
तर त जन्मेको यहाँ झरेर
ए
यहाँ पो जन्मेको त सरद।
भनेपछि त अनि 28-29 वर्ष भइसकेको छ त अनि। हो त नि।
रुम्जे घर तलतिर जन्मेको
ए
सरद त धेरै भयो त।
हजुर, धेरै भयो। छोरचेलीहरू आउनु है, यसो हेर्दा हुन्छ, के फरक पर्दैन,
आउँदा हुन्छ,
आउँदा हुन्छ, तर अप्ठ्यारो ठाउँ छ नआउनु।
लागिगयो भने घरमा तिमीहरू। खै अब यसको जोखाना यो हेर्नुपर्छ, ठिक छ होइन कान्छ, राम्रो छ है।
ए गजब ल,
यो पनि जोखाना,
केही छैन ल, ठुलो सानो पनि छैन।
यो हुमासा चढाएर लाने हो।
पित्त चाहिँ फाल्दिनु होला अनि।
पित्त भालेको त राम्रो अरे हौ, दुम्सीको र
होइन पित्त हुन्छ अब राम्रो, मेन चिज झरे
यो त हो है, यो चाहिँ रस पित्त त ढुटिगयो नि,
होइन छ यी छैन यी
तर यो त राम्रो अरे त।
खै त राम्रो।
ब्रोइलरको चाहिँ नराम्रो, यसको चाहिँ राम्रो अरे भन्छ।
त्यो हुमास आयो नि त। ल सब ठिक छ ल।
यो यति लैजाउँ है,
हजुर यो टाउको चढाइदिनुहोस् अब।
अर्को चढाउने हुमासा चढाइदिउँ।
हुमासा
कालोमा लाग्नुपर्छ।
ल स्वागत छ तपाईँलाई नाम्रुङ सिकारीको थानमा। हाम्रो छोरचेली है, हाम्रो छोरचेली हो, हाम्रै खुलापामा हो, नलाग्दिनु फेरि हाम्रो छोरचेलीलाई।
लाग्दैन, चिनिसक्यो अब त।
चिन्नुपर्छ है, चिन्नुपर्छ। हाम्रो टाउको पनि चढाइसक्नु भयो।
घर बसिदिनु भएको रहेछ।
सकिएको हो खान्छ।
हजुर ल भइसक्नु लाग्यो
म तल साइलीकोमा गएर आउँछु है त त्यसो भए।
अन्तिम बिदाई। अब साइली आउँदैन है त?
खोइ आउँछ। यो चाहिँ घरमा बनाउने।
हजुर घरमा गर्नुपर्छ त्यो। लौनु होला है पत्करमा, त्यो पनि पाक्यो हुमासा दाजु।
लागेको त अब चढाइदिइहाल्नु, पानी त भइपस्छ।
हजुर हजुर हुमासा ए साठा कता गयो यो हुमासा भइगयो।
मासा अन्त
यो डल्लो पनि छ है। ए हुमासा कता झर्छ हौ हुमासा।
उम्रिएर पो जान्छ त।
तितोपाती सबै फालिदिएर है, यता रहेछ यता हुन्छ।
हुन्छ नाम्रुङ राजा परमेश्वर तिम्रो साथमा दुई दुईजना गडा दायाँ बायाँ गडा बसेको छ। आज तिम्रो सेवा गरेको छ परमेश्वर। तिमीलाई परमेश्वर हुमासा गरेको छ, अन्डा सबै गरेको छ परमेश्वर। कोटी गरिकन परमेश्वर धनपति भैरव परमेश्वर। परमेश्वर गजुर राखिदिएको छ परमेश्वर, चाँदी गजुर राखिदिएको छ परमेश्वर। हुमासा गरेको छ टाउको टाउको गरिकन परमेश्वर, तुम्बा ढोका चिलिम गरिकन तुम्बा चिलिम गरिकन कार धनु थोप्रो गरेर सबै गरेको छ। पानी वर्षाइदियो परमेश्वर, लाग्यो परमेश्वर। तिम्रो सेवा पहिले प्रथम भौलीमा गरेको छ परमेश्वर। लौ ध्यामी बोकिरहेको छ कुनै हो नछाउनु मिठे ल अब सक्यो काम त।
सक्यो हाम्रो।
अब हुमासा झिकौँ है त।
हस् हाम्रो अब यो चट्ट लिएर जाने हो। यो चाहिँ हामीले भरे प्रसाद खानुपर्छ, सबैले बोलाएको छ प्रसादको लागि है। त हाम्रो पूजा पनि लगभग लगभग सकियो। अब हामी घरतिर जान्छौँ, वहाँ गएर फेरि प्रसाद पकाउने र त्यसपछि प्रसाद सबैले बाटेर खानुपर्ने छ है त।
रोटी त अन्त पर्दैन कान्छ,
होइन यस्तो डढेर गयो बर्बाद हुन्छ त।
जाँदैन, हात धुनुपर्छ यहीँ नै। अहिले हात धुन्छु कि म,
ए हस्,
अब माछा चलाउनु पऱ्यो नि।
यहीँ नै धोइदिनु नि त होइन, पानी पनि मर्ने। यो पूजाहरू पनि अब तपाईँ भइन्जेल त अब नि, अनि अब कालुले गर्यो र केटाहरूले गर्यो भने
यो अलिक पाकेन छ तर अम्लेट भएछ,
अम्लेट, ए अम्लेट भन्छ यसलाई
अम्लेट भन्छ यो। यहाँ लिनु है
हो त, लिनै पर्नेहरू छ यो प्रसाद।
प्रसाद।
ल
यो अब यो रोटी पनि खानै पर्ने
ए हामी एउटै दाजुभाइ हामी खोला पाछाहरू है भेला भएको छौँ, अन्यथा नसोचिदिनु होला।
यसो बेला बेलामा पूजा खानुपर्छ,
पूजा खानुपर्छ।
खान्छ यो रोटी।
रोटी पनि ओहो ल ठिक छ।
ल यहाँ खाऊ त,
यो विशेष चाहिँ झन् यो रोटी चाहिँ साह्रो खाइन्थ्यो पूजामा।
लिनु त।
ल
ल रोटी तल बनाएको छ भाउजूले, फेरि पातै टाँसिनु पऱ्यो।
पाकेको मजाले।
सानो सानोले गर्दा चाहिँ कसैलाई पनि बोलाएको कि भाउजू।
यसपालि चाहिँ जुर्यो होस् होइन। त्यो रोड खन्दा पनि झन्डा माटो झरेन छ नि यता।
अबेक अबेक ठाउँमा बनाएको छु नि त,
सकेसम्म माटोहरू पुरेन होइन। धुप मजाले गयो त्यहाँ पो।
सबै खानाइदिएको नि त।
र धुप गयो। यो हो नि त
पराइदिन्छ त होला अब देउदेउताले।
अम्लेट
अम्लेट जस्तै छ कान्छा अन्डा।
ठ्याक्कै। यही अम्लेट होटलमा गएर पकाइ माग्यो भने यत्तिकै काँचो बनाइदिन्छ, 150 रुपियाँ लिइहाल्छ।
लिइहाल्छ
आयो अब जाउँ त दाइ।
ल है त, जाउँ कान्छा। कान्छा काम खराब जानुपर्छ, बिस्तारै जानुपर्छ।
हुन्छ हुन्छ भइहाल्छ नि।
यहाँ अप्ठ्यारो छ बाटो, फेरि लडिन्छ।
हजुर।
यो बाटो बनाउनु पर्ने, अब त्यो पूर्वी कता उता मान्छे आउँछ, त्यसमा मर्नु पर्ने रहेछ। अन्त पनि
त्यो परतिरको माटो अलिअलि सोपायो भने त भइहाल्छ त।
त्यो अर्को खेतमा यता वरिपरि धानको बनाउँछ नि। अहिले अलिक चढी बनाउनु त तल माथि बाटो त बनेन, पानी नपरी बाटो बनेको होइन फेरि। फेरि भनेको छ कचरेको हुनुपर्छ अरे।
हो, जति कच्रो र सानो दाना फल्यो त्यति महँगो हो नि फेरि, त्यस्तो भयो त यता।
अनि मल नलगाउने भनेको मलाई
हो, हौस्यो भने चाहिँ फेरि ठुलो दाना भने काम छैन।
त्यत्रो फल्छ,
त्यता छोड न, त्यता भित्र होला
औरो छ नि
ल
ल, सानो छैन,
हुन्छ, हस् भाउजू, भइहाल्छ।
सानो गाई सबै बनाउँछ। खोइ सानो, यी सानोको जिम्मा 1500
ल
काट्ने मजाले।
हजुर,
सानो छोरीले तरकारी पनि बनाइसकेको छ,
बोलाएको को त
यो त यहाँ पोलिदिएर काट्ने भने
तरकारी पकाएछ।
खोलेको।
यता लुडो नै खेल्दैछ यस्तो चाहिँ।
ए अब कान्छाको काम म नआउने भएको हाम्रो कान्छा काट्नु
हजुर अब म मासु काट्छु, फेरि अनि सानोले पकाउँछ, खुवाइदर हुनेछ। चराप चराप मासु भात। आहा,
चरा गरे भाले
यसलाई चाहिँ अलिकति पकाउनुपर्छ। यो डाँड फुटेको थियो, स्टार्ट गरेर यो नकाट्नु पर्ने यहाँ चाहिँ यो प्लङ्गै चिरिगयो।
हो कान्छा। ए
चरा यसो यसो चढाउनु भएको यो चाहिँ चरा
यसले बास्ना मात्रै खाने रहेछ, चोक्टो हामी रहेछ। के हो यो खास?
बोलाएको खै घरमै छैन अरे।
आएन साइली कता गएछ त? फोन गर्दा पनि उठाउँदैन।
त्यो दिक्तेल गयो
खै कान्छौ के खालको फोक्सो त मिल्दैन बजार कान्छ।
होइन? अब
अघि त्यो फोक्सोमा चाहिँ सबैभन्दा धेरै ऊ हुन्छ अरे क्या, फोहोर हुन्छ अरे।
फोहोर दिन्छ अचम्म,
फोक्सो मिल्दैन।
हो
फोहोर भने त कुखुरा मरिहाल्थ्यो नि।
त्यो चाहिँ भुट्नु नभुट्नु कान्छा पोलेर खाइदिनु।
के चाहिँ
त्यो
चिज
अन्त त्यतिकै पो साफ हुन्छ र हसाउँछ पो।
अगाडि लगाएर त
यो चाहिँ यहाँ पोल्नलाई रेडी। मासु पनि काटिसक्नु भयो।
खोइ चाक डोडा पठायो कि यो हो।
कुन त नि सिसी फाल्नु।
म तिम्रै पाछा है, खुला पाछा गोठाले होइन त्यो देख्नु चाहिँ हामी है।
आमामा
तिमीलाई यो मलाई
यत्रो त ठुलो पिस हुन्छ त।
नानाले खाने।
1 hour later.
ल हाम्रो नाना र आमाले पनि खाना खानु हुँदैछ है। के सिकारी खानु अरे यो प्रसाद?
नाम्रुङ सिकारी।
नाम्रुङ सिकारीको
नाम्रुङ भनेको दिबुङ लेकको हाम्रो देउता बुढापाका बाजेहरू मरेको सिकारी भएको।
लेखको। ए लेखको है। ए त्यो भएर नि हामीले चाहिँ मान्नु परेको होइन त कुरा त्यसो रहेछ।
ए
ल
झ्याउ सरी भएर बस्छ।
लेखको त्यो झ्याउ जस्तै
पुर्खै पो रहेछ त होइन?
पुर्खा
भनेपछि त हाम्रो अन्तरे पनि सिखारी भयो भन्थ्यो।
ए हो। ऊ त्यहाँ अन्त हजुर अन्डा
अन्डाले गर्नुभयो?
राखिदिन्छ
तुङबा के के राखिदिनु पर्ने रहेछ नि त नि।
ए हो र?
बाक्साहरू
ए
त्यसो है।
त्यसै पर्छ त है। ल धन्यवाद जानकारी दिनुभयो है।
त्यस्तो रहेछ है कान्छा कहानी। अनि
अब यस्तो भिडियो राखिराखेपछि थाहा हुन्छ नि त किन रहेछ त भन्ने कुरा।
अँ
ल खानु ल भाउजू पनि खानुहोस् है।
कान्छा
अब सबै भयो, सबैले खाइहाल्यो।
हवस् हवस् कान्छा, अब म पनि खान्छु, म पनि खान्छु।
ल खानुहोस्। ल हाम्रो प्रसाद पनि पाक्यो र अब खानु पनि सुरु गरियो त दाजै।
नाम्रुङ सिखारीको प्रसाद खाइयो आज।
हजुर एकदम शिर छिप्पेको भाले
छिप्पेको भाले
हाम्रो सानोले पुरा लुच्दैछ है। मासु र भात, मासु र भात सराप सराप खाँदैछ।
लुसेको छैन अहिले तपाईँलाई म
म यति तान्दै थियो, अहिले मैले भिडियो बनाएको मासु नै लुच्नु छोडिहाल्यो नि सानोले। ल ल ठिक छ। ल
यस्तो बदाम खायो भने के गर्नु?
ल अब खाइन्छ है त खाना।
पानी छ।
फाइदा रहेनछ छिपेको भाले खानु।
सुप चाहिँ मिठो हुन्छ नि दादा। अब
अब मासु चाहिँ यस्तो साह्रो हुँदो रहेछ।
मासु चाहिँ अलिक साह्रो हुन्छ तर सुप चाहिँ गजब। पदिना कचौरा हेर्नु दादा के के भयो, त्यही मनपर्छ बास्ना मलाई।
हाम्रो साह्रो त सागी जस्तै खान्छ
सागी जस्तो
पदिना त।
टिप्दै
कुखुरा त धपाङ्गै, कुखुराले त गाँठाले टेकिदियो भने त खाँदैन गाँठे भन्छ अरे।
टिक्नै खोज्छ अरे। ल अब तपाईँलाई। अब हामी खाना खान्छौँ।
2 hours later.
ल अब खानाहरू खाइयो, पूजाहरू खाइयो, अब हामी लाग्छौँ घरतिर है भाउजू।
हिजो अस्ति 80,000 रुपियाँ भइदिइहाल्यो कान्छाले सानोको लागि। हवस् त कान्छा, हवस् त कान्छा, टाढो छ, भेटघाट पनि हुँदैन कान्छा।
मिठो सुप पनि खाइयो, बेला मौकामा भेट भइन्छ नि भाउजू।
भेटकुटा भइन्छ कान्छा।
हजुर, धेरै भेटिराख्यो भने मान हुँदैन, त्यो भएर बेला बेला भेट्नुपर्छ।
हुँदैन है कान्छा। कहिलेकाहीँ भेट्यो सामान गरागर हुनु पऱ्यो है कान्छा।
हजुर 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 हजुर। अब तपाईँलाई पनि हत्ते अब
के को हत्या कान्छा? के हत्या? म अब मेरो वस्तु गरिहाल्छु, सुँगुर कुखुरा गरिहाल्छु।
अनि त
के हत्या?
पाहुना पनि टार्नु परेको छ।
गरेको गरे गर्नुपर्छ नि, हात खुट्टा लागिन्छ।
हजुर, अब त्यही त हो, आफ्नो कर्म त गर्नु छोड्नु भएन होइन हजुर।
पूजाको त यता पनि बसेर खान्थ्यौँ, यसपालि त भिड भएछ।
छ्यामै अहिले भिड भइरहेछ। अब मासु भित्र पूजा खाइदिनु त्यहीँदेखि बनाउँछ पाएन।
ल हामी लाग्छौँ अब यो बाइकमा आमालाई म लिएर जान्छु, माथि जानुपर्छ, फेरि नगयो अगाडि हुँदैन है त। गाइजहरू अब त्यो देखाउँछु है त म। अब हामी लाग्छौँ।
A few moments later.
ल हामी पनि आइपुग्यो आमासँग। अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यहाँ उहाँहरू पिकनिक आफ्नो काम कर्तव्यले जानु आफ्नो भएको छ दाजु भाउजू जेठाहरू भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Okay, bye bye, take care.